नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेटबोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। आजको बाइलाइनमा हामी काठमाडौँ नदी किनारामा घर बनाउन नपाइने र बनाइएका घर पनि हटाएर काठमाडौँ सुन्दर बनाउने विषयको चर्चा गर्नेछौँ। यद्यपि यसको सतही दृश्यमा भने प्रधानमन्त्री केपी ओली र काठमाडौँ महानगर पिता बालेन्द्र शाह उर्फ बालेन बीचको मेटा युद्ध देखिन्छ। पुर्खाहरू भाला लिएर लड्थे, पछि माओवादीले कुकर बम सकेट बम चलायो। अहिले युद्ध गर्न हतियार बोक्न पर्दैन। बख्तरबन्द गाडी, फौजी समूह र एसएमजी एलएमजी राइफल पनि चाहिन्न। रकेट र सकेट भन्दा पनि कडा अस्त्र आएको छ, मेटा युद्ध अर्थात् इन्टरनेट युद्ध। विषयवस्तु काठमाडौँका नदी किनाराका बस्ती हटाउने सर्वोच्चको फैसलामा केन्द्रित छ। 60,000 परिवार, 5 लाख जनताको व्यवस्थापन कसरी गर्ने भन्ने छ। तर हाम्रा सरकार प्रमुखहरू आफ्ना मेटा सेना प्रयोग गरेर एकले अर्कोलाई फेसबुकमा फलोअर झारिदिने र फू पारिदिने भनिरहेका छन्। मुद्दा जनताको हो। जनताको हित गर्ने विषयमा यो देशमा दुईवटा पार्टी मात्र भए पुग्छ भनेर कुर्सीमा लिसो झैँ टाँसिन रहर गर्ने पार्टीका प्रधानमन्त्रीले पार्टी नै नभएका स्वतन्त्र मेयरसँग किन फायरिङ खोलिरहेका छन्? सर्वोच्चको फैसला 2080 पुसमा भएको हो। काठमाडौँका नदी किनाराका बस्तीका घर हटाउने विषय हो। तर नेपालको कानुन दैवले जानुन् भने झैँ पूर्ण पाठ आयो 8 महिनापछि। काठमाडौँ महानगरले भन्यो अब आदेश पालना हुन्छ। नेपाल सरकारका प्रधानमन्त्रीको सत्ता नै डगमगाउने फैसला हो यो। 5 लाख जनताको मत नपाइने भयो भन्ने सत्ता चलाउनेहरूलाई डर हुन्छ। तर वाकयुद्ध चाहिँ जनताका विषयमा भएन, फेसबुकमा प्रतिष्ठाको विषय बनाइयो।
बलभन्दा बुद्धि ठुलो कोही पनि नहुन् धुलो। नाम खड्गप्रसाद शर्मा ओली अर्थात् केपी शर्मा ओली। पद प्रधानमन्त्री। नाम बालेन्द्र शाह बालेन। पद प्रमुख काठमाडौँ महानगरपालिका। केपी ओली सिङ्गो नेपालका कार्यकारी अभिभावक, बालेन काठमाडौँ महानगरका पिता। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने झैँ यी दुई पात्र एक आपसमा भिडिरहन्छन्, तर एउटै मैदानमा आम्ने सामने पनि होइन। लिगलिग कोटका राजा हुन भने एउटै उकालोमा दौडे जस्तो पनि होइन। युवा पुस्ताका लोकप्रिय अनुहार बालेनसँग प्रधानमन्त्री आफै बेला बेला वाक युद्धमा अघि सर्छन् र सामाजिक सञ्जाल प्रयोग गर्छन्।
एकजनाको ट्विट देखेको थिएँ मैले, 3 गुणेको मुआब्जा दिन नसक्ने सरकारले यो के गर्छ भनेर। त्यो कोही बहादुर निस्किएर दिए भयो नि त मुआब्जा, सरकारले सक्दैन भने। सरकार त भनिराखेको छ यो मुआब्जा दिन सम्भव छैन भनिराखेकै छ त, यो कुन लुकिया कुरा हो। सरकारले आकाशका जुन तारा पनि झारिदिउँला गफ लागेको छ र छैन नि त। सरकारको आर्थिक अवस्था पनि राम्रो छैन, त्यसकारण यत्रो ठुलो रकम यदि यो मापदण्ड कार्यान्वयन गर्ने हो भने यत्रो ठुलो रकम मुआब्जा नदिकन त हटाउन त मिल्दैन, फेरि कहाँ जाने त? त्यसपछि के गर्छन् त व्यक्तिहरूले? त्यसो भएर मुआब्जा दिएर मात्रै हटाउन मिल्छ, हटाउन पर्दा पनि।
बाहुबली बालेनको लोकप्रियता नेप्सेको निरन्तर उकालो लागेर हरियो साँढेमय छ। र त बालेनका समर्थकले अनफलो अभियान चलाएर एकै दिनमा 60,000 बढी मेटाका प्रधानमन्त्रीका फलोवर्स घटाइदिए। प्रधानमन्त्रीको लोकप्रियता र्याङ्किङ तलमाथि पार्न परे बालेनका फलोवर काफी छन् भनेर समानुपातिक मतमा देशकै ठूलो पार्टी बनेको एमालेलाई सामाजिक सञ्जालको स्वाद पनि चखाइदिए। ओलीका इमान्दार शिष्यहरू भने भनिरहेका छन्, यस्तै हो भने हामी बालेनलाई फू गरेर उडाइदिन्छौँ।
फु गरिदियो भने उड्नेवाला छन्। अब फु गर्ने नगर्ने हामी छलफल गर्दैछौँ, सम्भवतः फु गर्ने ठाउँमा हामी पुग्न सक्छौँ।
त्यसका लागि बालेनको भूगोलमा पनि उनीहरू पुग्न पर्छ भन्ने बालेन समूहको बुझाइ छ। र जनता चाहिँ भनिरहेका छन्, हेलो प्रिय एमाले जनहरू, उडाउनु पर्ने बालेन होइन, देशको गरिबी हो, बेरोजगारी हो, बेथिति हो, परिवारवाद हो। अनेक आरोपको कालकुट विषले निलो देखिएका राजनीतिक अनुहारहरू हो। बालेन चाहिँ बरु यी सबैमा एकसाथ डोजर लगाइदेलान् है। काठमाडौँको मेयर जितेपछि ओली आफैले ऱ्यापर बालेनलाई तबला दिएका थिए। तबला दिएपछि उनले बजाए के बिगारे?
सदुपयोग गर्दा धुन दिनेको रुचि अनुसार आएन त बजाउनेको मात्रै के दोष? चर्चा देशको हुनुपर्थ्यो, विकासको हुनुपर्थ्यो। तर दुई कार्यकारी, त्यसमा पनि स्थानीय तह र केन्द्रीय तहका मुखियाहरूको मेटा युद्ध हेरेर नेपाली जनताले कामै गर्न हुल्लान् भन्ने डर पो भएको छ। पछिल्लो विषय पनि जोडौँ। काठमाडौँ महानगरपालिकाभित्र नदीका दायाँ बायाँ अतिरिक्त थप 20 मिटर जग्गामा भवन निर्माण गर्न अनुमति नदिने सर्वोच्चको आदेश हो। उसो त भएका पनि हटाउने अर्को झट्कापूर्ण फैसला हो। आदेशपछि एमाले र काठमाडौँ महानगरपालिकाबीच फेरि वाक युद्ध आरम्भ भएको छ। यो सिधा र चोटिलो विषयमा एमाले र बालेनका समर्थक दुवै पेचिलोसँग विषयान्तर गराएर इन्टरनेट राजनीतिको कोर्स गरिरहेका छन्। सत्तारूढदेखि प्रतिपक्षीसम्म केही बोलेका छन्। सर्वोच्चको आदेश गलत भन्नेमा राप्रपा र नेकपा एकीकृत समाजवादी देखिएको छ। काठमाडौँ महानगरपालिकाले सर्वोच्चको आदेश अनुसार टुकुचा, बागमती र विष्णुमती नदी क्षेत्रमा बन्ने नयाँ संरचनाले नयाँ मापदण्ड पालना गर्नुपर्ने सूचना जारी गर्यो। सूचना जारी भएपछि महानगरपालिकाको कार्यपालिका बैठक बस्यो। बैठकमा बालेन क्याबिनेटमा एमालेको नेतृत्व गरेकी उपमेयर सुनिता डङ्गोलले बालेन मुखिया विरुद्ध फायरिङ गरिन्। उपमुखियाले सार्वजनिक रूपमै पहिलो पटक बोलेकी हुन्। सुनिता बोलेपछि बाहुबली बालेन आजको बैठक यति भनेर हिँडे।
केही जनताहरू महानगरको अफिसमा आउने र ठाउँ ठाउँमा अहिले विरोध गर्ने, जानेर हो या नजानेर हो, बुझाउन सकेर हो या बुझाउन नसकेर हो, अथवा हामीले गरेको काममा नै पुनर्विचार गर्नुपर्ने हो भन्ने विषयमा पनि केही कुराहरू यहाँ आइसकेका छन्। सम्मानित अदालतले गरेको आदेशलाई हामीले सम्मान गर्नुपर्छ, त्यो कुरामा दुई मत रहेन। तर त्यो सम्मान गर्ने क्रममा, कार्यान्वयन गर्ने क्रममा कसरी कार्यान्वयन गर्छौँ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। अहिले भर्खरै पनि प्रमुखज्यूले भनिसक्नु भएको छ, हामीले सुसूचित गराउन खोजेका हौँ भन्ने कुरा पनि आएको छ। यो सुसूचित गर्ने कुरामा पनि त्यहाँ कसरी लेखिएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ। मानिस सबैजनाले त्यो एउटा शब्दलाई खेल्ने धेरै ठाउँहरू पनि हुन्छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनेर लेखिएको छ। प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनिसकेपछि महानगरपालिकाको सम्पूर्ण सबैजनाको त्यो निर्णय हो कि होइन भन्ने कुरा पनि आउँछ। ओडा ओडामा अहिले धेरै जनताहरू जान थालिसक्नु भएको छ, कार्यालयमा आउन थालिसक्नु भएको छ।
यो विषयमा एमाले, नेकपा एकीकृत समाजवादी र संसदमै राप्रपाले पनि धारणा सार्वजनिक गरिसकेको छ। सर्वोच्च अदालतले बागमती र विष्णुमतीमा 40 मिटर र टुकुचाको 20 मिटर वरिपरि संरचना बनाउन निषेध गरेपछि बालेनलाई सपनाको काठमाडौँ बनाउने रहरमा साथ भयो। भोटले चुनाव जित्न सहज भएका दलहरूलाई दशैंमा मासु भनेर टोक्दा दाँतमा ढुङ्गा लाग्यो। बालेन अदालतको आदेश पालना गराउन दृढ छन्। कुनै बेला अदालत भनेको मान्दिन भन्ने बाहुबली बालेन अदालतको आदेश तामेलीमा उफ्रिरहेका छन्। तर इन्जिनियर मेयर साहबले यो प्रकरणमा अदालत बुझे जनता बुझेनन् भन्ने आरोप उनीमाथि लाग्न थालेको छ। आफूलाई सर्वशक्तिमान देखाइरहँदा कहिलेकाहीँ नपत्याउने खोलाले पनि बगाउन सक्छ भनेर बालेनले कहिले बुझ्ने? उनका पछि लाग्नेहरूले पनि बेला बेला यसो सङ्केत गरे के बिग्रिन्थ्यो? यही प्रकरणमा उनले लेखेका थिए, कागले कान लग्यो भनेर हल्ला गर्दैमा कागको पछि लाग्ने होइन, आफ्नो कान छाम्ने हो। सर्वोच्च अदालतको आदेश आएपछि हामी काठमाडौँ महानगरले आदेशलाई सुसूचित गर्दै बागमती विष्णुमतीमा 40 मिटर, टुकुचाको 20 मिटर वरिपरि निर्माण निषेधित क्षेत्र भनेर जानकारी गराएका हौँ। त्यो जग्गामा अब थप संरचना बनाउन पाइने छैन। अदालतको आदेशअनुसार जनताले आफ्नो जग्गा उपभोग गर्नबाट रोकेको छैन भने नेपाल सरकारले चाहेमा मुआब्जा दिएर मात्र जग्गा अधिग्रहण गर्न सक्नेछ। तर यो विषय बालेनले भने जस्तो सहज छैन। सम्भवतः सरकार अदालतको आदेश विरुद्ध भ्याकेटमा जाने तयारीमा छ। बालेन र सरकार यो विषयमा सँगसँगै सहकार्यमा जाँदा कसैले पनि हार्नु पर्दैन, जनताले जित्नेछन्। ओली र बालेनले पनि जनताकै जित चाहेका हुन् नि होइन र?
फेसबुकमा बोल्ने, जवाफ दिने र लडाईँ गरिरहनेहरूलाई फुर्सद भएका बेला बिजनेस दिए बालेन्द्र शाह र केपी शर्मा ओलीले। यो लडाईँ जनताको पक्षमा हो भने गोरु जुधाई किन? नेकपा एकीकृत समाजवादी राप्रपाले 5 लाख जनताको घर हटाउने विषयलाई सडक र संसदमा एकसाथ उठाउन थाल्यो। स्थानीय पनि जनताको कर जनताकै घर भत्काउन खर्च हुने भयो भनेर आन्दोलनको तयारीमा छन्।
सर्वोच्चको फैसला जनताका पक्षमा राजनीतिक दलहरू उभिने अवस्थाको आधार बन्न थाल्यो। 60,000 घर हटाउने कुरा सामान्य होइन, त्यो पनि सबैलाई मिसन 84को भूत सवार भएको बेला।
2065 साल मङ्सिर 1 गते सरकारले खोलाको नापी नक्साबाट कायम रहेको छेउबाट दायाँ बायाँ निर्माण गर्न पाइने मापदण्ड तय गरेको थियो। काठमाडौँ नदी किनारमा घर बनाउनेहरू को हुन् अब नसोधौँ, नखोजौँ, तर उनीहरूको व्यवस्थापन कसरी गर्ने भनेर त्यतिखेर बनाइएको मापदण्ड हेरौँ। बागमती, विष्णुमती र मनोहराका हकमा 20 मिटर, धोबी खोलाका हकमा धोबी खोला आयोजना भएको स्थानमा प्रोजेक्टरको प्लानिङ अनुसारको दूरी र प्लानिङ बाहेकका स्थानमा 9 मिटर, नक्खु खोलाको हकमा 12 मिटर, बल्खु खोला, कर्मनासा, कोटकु, साङ्ले र महादेव खोलाको हकमा 10 मिटर, करखुसी खोलाको हकमा 6 मिटर, टुकुचा, सामाखुसी र उपत्यकामा बग्ने अन्य खोलाको हकमा 4 मिटर। कुनै पनि खोला, खोल्ची र राजकुलो छोप्न पाइने छैन। हनुमन्ते खोला बग्ने क्षेत्रमा नगर उन्मुख क्षेत्रमा समेत खोलाको किनारबाट 20 मिटर छाडेर निर्माण गर्न पाइने। 2080 पुसमा सर्वोच्चको फैसला आयो। न्यायाधीश द्वय आनन्दमोहन भट्टराई र विनोद शर्माको संयुक्त इजलासले दिएको आदेशको पूर्ण पाठ 8 महिनाको छेउछाउमा 2081 भदौमा सार्वजनिक भयो। आदेशले देशभर तरङ्ग ल्यायो। 60,000 परिवार, 5 लाख जनसङ्ख्या प्रभावित हुने विषय बाहिर आयो। एकै दिन सोमबार नेकपा एकीकृत समाजवादीले पार्टी कार्यालयमा र राप्रपाले सांसदको यो विषय उठान गर्दै भन्यो, सर्वोच्चको फैसला पुनरावलोकन गर्न जरुरी छ।
न्यायपालिकाको निर्णयलाई पनि फेरि सरकारले पुनरावलोकनको लागि भन्न सक्दछ। न्यायपालिकालाई हाम्रा कानुन व्यवसायीहरूले पनि अनि पीडितहरूले पनि आफ्नो कुराहरू अगाडि सारेर राख्न सकिन्छ। न्यायपालिकाले न्याय देला भन्ने हामी सबैलाई विश्वास पनि छ।
नेपाल सरकारको 65-8-1 को निर्णयमा सर्वोच्च अदालतले बागमती खोला र बागमती खोलाको सबै शाखा खोलाहरूमा 20-20 मिटर मापदण्ड थपेको निर्णय भएको छ। यो निर्णयले काठमाडौँका हजारौँको सङ्ख्यामा मान्छेको जनधन शून्यतामा परिणत हुने भएको छ। हाम्रो संविधानले पनि व्यक्तिको प्रपर्टीलाई बचाउनु पर्ने, रक्षा गर्नुपर्ने छ भनेको छ। यो निर्णयलाई नेपाल सरकारले सर्वोच्चमा गएर पुनरावलोकन गरेन भने मान्छेको जनधन त जाने भयो शून्यमा, सबैजना त्यो खोलाका वरिपरिका सबैजनाको सम्पत्ति नष्ट हुने भयो र ठुलो सङ्ख्यामा काठमाडौँमा सुकुम्बासी पैदा हुने भयो। यस कारणले सरकारले विलम्ब नगरी तुरुन्तै यो कार्यलाई रोक्नु पर्यो, पुनरावेदन गर्नु पर्यो, पुनरावलोकनमा जानु पर्यो र नत्र भने काठमाडौँको जनताले ठुलो आन्दोलन गर्ने तयारी गरिरहेको म सदन मार्फत सरकारलाई जनाउन चाहन्छु। त्यो भएमा ठुलो जनताको ज्यान जाने सम्म स्थिति हुनेछ।
नदीको बहाव क्षेत्र, सीमा क्षेत्रको सीमाङ्कन, सार्वजनिक स्थानको संरक्षणबारे सर्वोच्च अदालतको फैसलामा हाल निर्धारण गरिएको दूरी बाहेक सबै खोलाको हकमा दुवैतर्फ न्यूनतम थप 20 मिटर छाडेर मात्रै निर्माण अनुमति दिने उल्लेख भएको छ। सरकारी जग्गा अतिक्रमण गरी बनाएका संरचना हटाउने र तिनलाई निर्माण निषेधित क्षेत्र घोषणा गर्दै कुनै नयाँ निर्माणको अनुमति नदिने भनिएको छ। कानुन बमोजिम नक्सा पास गरी पहिले नै भवन लगायतका संरचना निर्माण गरिएको अवस्थामा नदी किनारमा सडक, ढल वा प्रशोधन केन्द्र जस्ता पूर्वाधार बनाउन र नदी अनि खोलाको सहज प्रभावका लागि आवश्यक पर्ने जग्गा क्षतिपूर्ति दिएर सरकारले अधिग्रहण गर्ने विकल्प पनि आदेशमा छ। अदालतको यो आदेश मान्य हो भने 2 लाख घडेरी प्रभावित हुने देखिएको छ। बाढी र डुबानका समस्या नियन्त्रण गर्न आफ्नो निर्णय प्रभावकारी हुने अदालतले अपेक्षा गरेको भए पनि सहरी विकास क्षेत्रमा काम गरेकाहरू नयाँ मापदण्ड कायम गरिएको खण्डमा घर जग्गाको मूल्य आकसिएका बेला तिनका जग्गा धनीलाई ठूलो मार पर्ने देखिन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई समेत विपक्षी बनाएको मुद्दामा अदालतले जारी गरेको परमादेशले बागमती सहित उपत्यकाका विभिन्न नदीका किनारमा सडक निर्माण सहितका परियोजना अघि बढाएको सरकारलाई अन्यलमा पारिदिएको छ। यति मात्रै होइन, नदी आसपासका बस्ती हटाउन ठूलो रकम खर्च हुने देखिएको छ। बस्ती हटाउन मुआब्जा मात्रै 316 खर्ब रुपैयाँ भन्दा बढी खर्च हुने र 5 लाख जनता विस्थापित हुने देखिएको छ। तत्काल 60,000 घरधुरी र 5 लाख मानिस प्रभावित भन्दै नदी किनार आसपासकाहरू सङ्घर्ष समिति बनाएर आन्दोलनको तयारीमा छन्।
लाखौँ लाख नेपाली नागरिकहरूलाई सुकुम्बासी बनाउने उद्देश्यले गरिएको फैसला कार्यान्वयन नगर्न, नगराउन तथा उक्त फैसला पुनरावलोकन एवं सडक तथा करिडोर मापदण्ड खारेज गर्न गराउन तथा कानुनी उपचारसहित हामीहरूको सम्पत्तिको हक रक्षा गर्नका लागि नेपाल सरकार तथा सम्बन्धित निकायमा उचित आवाज उठाइदिनु हुन र लाखौँ जनता मारा फैसलाको विरुद्ध जाने र न्याय स्थापित हुने उचित कदम उठाइदिनु हुन यो ध्यानाकर्षण पत्र बुझाएका छौँ।
सर्वोच्चले नदी किनारमा बनेका संरचना हटाउने आदेश दिएपछि एकातिर काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह र प्रधानमन्त्री केपी ओली पक्षधर सामाजिक सञ्जालमा दोहोरी खेलिरहेका छन् भने 5 लाख जनताको बसोबासको मुद्दा राजनीतिक दलहरूको पनि एजेन्डा बनेको छ। स्थानीय आन्दोलित हुने अवस्था छ।
काठमाडौँका नदीको चिन्ता गर्ने कि 5 लाख जनताको व्यवस्थित जिन्दगी बिगार्ने? लडाइँ यही हो। यो लडाइँमा राजनीतिक दलहरू निकै चिन्तित हुनुपर्ने हो, तर फेसबुकमा जुधेर समस्या समाधान होइन, शक्ति प्रदर्शनको होड गरिरहेका छन्, जुन नेपाली राजनीतिको पुरानै रोग हो। यो रोगले 5 लाख जनतालाई उत्तेजित नपारोस्, उनीहरूको जिन्दगी नबिगारोस्। आजलाई यति नै, हामीलाई बिदा दिनुहोस्। भारतका प्रख्यात व्यङ्ग्य कवि सम्पत सरलले भनेका छन्, जो मान्छे केही गर्न सक्दैन उसले कम्तीमा सामाजिक सञ्जालमा कमेन्ट गर्न सक्छ। जब मान्छे सामाजिक सञ्जालमा कमेन्ट गर्न थाल्छ त्यसपछि उसले केही गर्न सक्दैन। हो, हिजो गाउँको चोक चौतारा चिया पसलमा कुरा काटिन्थ्यो, अहिले सामाजिक सञ्जाल मेटा, एक्स, युट्युब, टिकटकमा कमेन्ट आउँछ। कमेन्ट जस्तो सुकै आओस्, जे काम गरिरहनु भएको छ इमान्दारितापूर्वक गरिरहनुहोस्, किनभने तपाईँको काम हेर्ने र कमेन्ट गर्ने ठुलो शक्ति, ठुलो पङ्क्ति तयार भएको छ। नमस्कार।